नमस्कार साथीहरू, फेरि पनि तपाईहरूको बीचमा लोकआयोग सेवामा सोध्ने कम्प्युटर सम्बन्धी महत्त्वपूर्ण एमसीक्यू क्वेसन लिएर आएको छु। फन्डामेन्टल अफ कम्प्युटर पार्ट 6। साथीहरू, मेरो च्यानल केकेबीसीलाई लाइक र सब्सक्राइब गरिदिनु। साथीहरू, यो कम्प्युटर सम्बन्धी विभिन्न इक्जामहरूमा लोकआयोग सेवाको खरिदार, सुब्बा, अधिकृत, ब्याङ्किङ सबैमा सोध्ने गरिन्छ। यो धेरै इम्पोर्टेन्ट हो। ल लागौँ आजको विषयवस्तुतिर। सुरु गरौँ क्वेसन नम्बर 1बाट। साथीहरू, क्वेसन नम्बर 1मा छ साथी, the main electronic component use in the first generation computer was
The main component used in the first generation computer was
है साथीहरू।
है साथीहरू।
अनि एमा अप्सन छ ट्रान्जिस्टर्स,
अनि एमा अप्सन छ ट्रान्जिस्टर,
बीमा अप्सन छ भ्याक्युम ट्युब्स एन्ड भल्भ्स,
बीमा अप्सन छ vacuum tubes and valve,
Seema option छ इन्टिग्रेटेड सर्किट,
डीमा अप्सन छ इन्टिग्रेटेड सर्किट,
डीमा अप्सन छ माइक्रो प्रोसेसर।
डीमा अप्सन छ माइक्रो प्रोसेसर।
यसको सही एन्सर के होला साथी?
यसको सही एन्सर के होला साथी?
सोचेर एन्सर दिनु, म भनिरहेछु।
सोचेर एन्सर दिनु, म भनिरहेको छु।
यहाँ डिस्प्ले हुन्छ आफै, ग्रिनले हाइलाइट पनि हुन्छ। यसको सही answer vacuum tubes and valve छ।
यसको सही answer भ्याक्युम ट्युब्स एन्ड भल्भ छ।
यहाँ यसले यो ग्रिनले हाइलाइट भयो साथी।
यहाँ यसले यो ग्रिनले हाइलाइट भयो साथी।
यसको सही एन्सर यहीँ छ, बीको बी अप्सन।
यसको सही एन्सर यही छ, बीको बी अप्सन।
अनि क्वेसन नम्बर 2 हेरौँ साथी, the main electronic component use in second generation computer was.
Question number 2 the main electronic component used in second generation computer was
एमा छ ट्रान्जिस्टर्स,
एमा छ ट्रान्जिस्टर,
बीमा छ भ्याक्युम ट्युब्स एन्ड भल्भ्स,
बीमा छ भ्याक्युम ट्युब्स एन्ड भल्भ,
सीमा छ इन्टिग्रेटेड सर्किट,
सीमा छ इन्टिग्रेटेड सर्किट,
डीमा छ माइक्रो प्रोसेसर।
डीमा छ माइक्रो प्रोसेसर।
अनि यसको के एन्सर होला साथी?
अनि यसको के एन्सर होला साथी?
तपाईले सोचेर एन्सर सोच्नु।
तपाईँ यहाँ आइसकेको यो ट्रान्जिस्टर हुन्छ यसको सही एन्सर।
यहाँ यो आइसकेछ, यो ट्रान्जिस्टर हुन्छ यसको सही एन्सर। यो ग्रिनले हाइलाइट भयो साथी।
यो ग्रिनले हाइलाइट भयो साथी।
अनि
अनि
क्वेसन नम्बर 3 हेरौँ साथी, the main electronic component use in third generation computer was.
the main electronic component used in third generation computer was.
Third जेनेरेसनमा चाहिँ कुन चाहिँ मेन इलेक्ट्रोनिक कम्प्युटर भएको थियो?
Third जेनेरेसनमा चाहिँ कुन चाहिँ अप्सन एमा छ ट्रान्जिस्टर,
यहाँ अप्सन एमा छ ट्रान्जिस्टर, बीमा छ भ्याक्युम ट्युब्स एन्ड भल्भ्स,
बीमा छ भ्याक्युम ट्युब्स एन्ड भल्भ,
अनि सीमा छ इन्टिग्रेटेड सर्किट,
सीमा छ इन्टिग्रेटेड सर्किट,
डीमा छ माइक्रो प्रोसेसर।
डीमा छ माइक्रो प्रोसेसर।
एन्सर यसको के होला साथी?
एन्सर यसको के होला साथी?
ल डिस्प्ले हुन्छ अब।
ल
यस इन्टिग्रेटेड सर्किट, यसलाई सर्कटमा आइसी भनिन्छ।
इन्टिग्रेटेड सर्किट, यसलाई सर्किटमा आइसी भनिन्छ।
यो थर्ड जेनेरेसनमा चाहिँ पत्ता लागेको थियो, युज भएको थियो इन्टिग्रेटेड सर्किट।
यो थर्ड जेनेरेसनमा चाहिँ पत्ता लागेको युज भएको थियो इन्टिग्रेटेड सर्किट।
अनि क्वेसन नम्बर 4 हेरौँ साथी, the main electronic component use in fourth generation computer is.
अनि क्वेसन 4 हेरौँ साथी, the main electronic component fourth generation computer is.
यो फोर्थ जेनेरेसनको सोधेको छ, मेन इलेक्ट्रोनिक कम्पोनेन्ट के युज भएको हुन्छ?
Component के युज भएको?
एमा छ ट्रान्जिस्टर, बीमा भ्याक्युम ट्युब्स एन्ड भल्भ्स,
एमा छ ट्रान्जिस्टर, बीमा vacuum tubes and valve,
अनि सीमा इन्टिग्रेटेड सर्किट,
सीमा इन्टिग्रेटेड सर्किट,
डीमा माइक्रो प्रोसेसर।
डीमा माइक्रो प्रोसेसर।
यसको अब तिनैको भइसकेको छ, एउटा डीको बाँकी छ, माइक्रो प्रोसेसर।
तिनैको भइसकेको छ, एउटा बाँकी छ माइक्रो प्रोसेसर।
डीको एन्सर हुन्छ साथी।
डीको एन्सर आइसकेको छ, ग्रिनले हाइलाइट हुन्छ।
आइसकेछ यो डी, ग्रिनले हाइलाइट हुन्छ। ल हाइलाइट भइसक्यो साथी, यो माइक्रो प्रोसेसर यसको सही एन्सर हो।
ल हाइलाइट भइसक्यो साथी, माइक्रो
अनि क्वेसन नम्बर 5 हेरौँ साथी,
क्वेसन नम्बर 5 हेरौँ।
the main electronic component use in fifth generation of computer will.
The main electronic component used in fifth generation of computer is.
Fifth generation कम्प्युटरमा चाहिँ कुन main electronic computer component use हुनेछ त्यो सोधिरहेछ।
Generation कम्प्युटरमा चाहिँ कुन main computer युज हुनेछ त्यो सोधिरहेछ।
ट्रान्जिस्टर एमा, बीमा युएलएसआई माइक्रो प्रोसेसर, अनि सीमा इन्टिग्रेटेड सर्किट,
ट्रान्जिस्टर एमा, बीमा युएलएसआई माइक्रोप्रोसेसर, अनि सीमा इन्टिग्रेटेड सर्किट,
अनि डीमा माइक्रो प्रोसेसर।
डीमा माइक्रोप्रोसेसर।
अनि यसको सही एन्सर सोचेर भन्नु, यो त आउटै छ साथी।
सही एन्सर सोचेर भन्नु, यो त आउटै छ साथी।
यसको आइसकेछ अप्सन बी छ, युएलएसआई माइक्रो प्रोसेसर।
आइसकेको अप्सन युएलएसआई माइक्रोप्रोसेसर।
अनि क्वेसन अर्को हेरौँ 6, which number system is usually follow in a typical 32 bit computer?
Number system is usually follow in a typical 32-bit computer.
Option एमा छ बाइनरी,
Binary,
बीमा छ डिसिमल, अनि सीमा हेक्साडेसिमल,
बीमा छ डेसिमल, अनि
अनि डीमा अक्टल।
डीमा अक्टल।
यसको सही एन्सर के होला साथी?
के होला साथी?
छिट्टै जवाब दिनु, छिट्टै सोच्नु। आइसकेछ एन्सर बाइनरी। बाइनरी यसको सही एन्सर हुन्छ। यो ग्रिन लाइट हुन्छ। Which number system is usually follow in the typical 32 bit computer? यो धेरै इम्पोर्टेन्ट क्वेसन हो साथी, यो कम्प्युटर अपरेटरमा पनि धेरै सोध्छ यो, ध्यान राख्नु होला साथी। बाइनरी छ यसको सही एन्सर। अनि क्वेसन नम्बर 7 हेरौँ साथी, which electronic component was made out of semiconductor material? Electronic computer component छ जुन फिफ्थवटा जेनेरेसनमा सबैमा युज भएको छ, त्यसमध्ये सोधेको छ सेमी कन्डक्टर मटेरियलबाट कुन बनेको छ, यो सोधेको छ यहाँ। एमा छ ट्रान्जिस्टर, बीमा छ युएलएसआई माइक्रोप्रोसेसर, सीमा इन्टिग्रेटेड सर्किट आइसी, अनि D all of the above. के एन्सर होला साथी? अनि यसको सही एन्सर आइसकेको छ, सी नम्बरको हुन्छ, इन्टिग्रेटेड सर्किट आइसी चाहिँ सेमी कन्डक्टर मटेरियलबाट बनेको हुन्छ। यो पनि धेरै इम्पोर्टेन्ट हो साथी, धेरै पटक सोध्छ यो कम्प्युटर अपरेटरको इक्जामहरूमा र नेपाल राष्ट्र ब्याङ्कको पनि इक्जाममा। अनि क्वेसन नम्बर अर्को हेरौँ साथी 8, which part of computer is use for calculating and comparing? यहाँ सोधेछ, यसको अप्सनहरू एमा डिस्क युनिट, बीमा कन्ट्रोल युनिट, सीमा एएलयु अर्थमेटिक लजिक युनिट हुन्छ यसको फुल फर्म, मोडेम डीमा। ल बताउनु साथी, सोच्नुहोस् एन्सर दिमाग ख्याएर। आइसकेको छ एन्सर, एएलयु हुन्छ, अर्थमेटिक लजिक युनिट यसको फुल फर्म हुन्छ। Which of part of computer is calculating and compare? Calculating र कम्पेयरिङ गरेर अर्थमेटिक लजिक युनिटको पार्टले गर्छ कम्प्युटरको अर्थमेटिक लजिक युनिट पार्ट। अनि क्वेसन नम्बर 9 हेरौँ साथी, what is the first stage in software development?
What is the first stage software development? Software development त्यसको अप्सन
Software चाहिँ development हुन्छ, त्यसको अप्सनहरू चाहिँ यहाँ एमा स्पेसिफिकेसन एन्ड डिजाइन,
एन्ड डिजाइन, बीमा छ टेस्टिङ,
बीमा छ टेस्टिङ,
सीमा सिस्टम एनालाइसिस
सीमा सिस्टम एनालाइसिस,
अनि डीमा मेन्टेनेन्स।
अनि डीमा मेन्टेनेन्स।
के होला एन्सर?
के होला एन्सर? के होला?
के होला? यहाँ
यहाँ कार्टुनले भनिरहेछ एन्सर, यो सिस्टम एनालाइसिस सीको एन्सर हुन्छ।
सिस्टम एनालाइसिस सीको एन्सर। साथै यहाँ सोधेको छ कि what is the first stage in software development?
साथै यहाँ सोधेछ कि what is the first stage software development?
Software चाहिँ डेभलपमेन्ट बनाउनको लागि सबभन्दा पहिलो
Software चाहिँ डेभलपमेन्ट बनाउनको लागि सबभन्दा पहिलो स्टेप कुन हो? त सीको सिस्टम एनालाइसिस, त्यो एन्सर हो।
सीको सिस्टम एनालाइसिस अनि
अनि अर्को क्वेसन हेरौँ साथी 10 नम्बरको,
which is a semiconductor memory?
which is a semiconductor memory?
तलको मध्ये
तलको मध्ये सेमी कन्डक्टर मेमोरी कुन हो?
एमा छ डाइनामिक,
एमा छ डाइनामिक,
बीमा स्टेटिक,
बीमा स्टेटिक,
सीमा बबल,
सीमा बबल,
डीमा
डीमा both A and B.
Semiconductor अनि यो कार्टुनले भनिरहेको त्यहाँबाट के एन्सर हुन्छ?
Semiconductor memory सोधेछ। अनि यो कार्टुनले भनिरहेछ त्यहाँबाट के एन्सर हुन्छ?
डीमा बोथ ए and be छ।
डीमा both A and बी छ। यसको एन्सर डाइनामिक र स्टेटिक दुवै चाहिँ सेमी कन्डक्टर मेमोरी हो।
दुवै चाहिँ सेमी कन्डक्टर
यो टाइप्स अफ मेमोरी हो साथी।
यसको म डिटेल भिडियो लिएर
यसको म डिटेल भिडियो लिएर आउनेछु साथी।
साथी।
साथीहरू, तपाईहरूलाई यो भन्न चाहन्छु कि म केही दिनमै फुल एकाउन्टिङ सफ्टवेयर प्याकेज कसरी चलाउने हो त्यसको डिटेल भिडियो लिएर आउनेछु। सफ्टवेयरमा टैली, बिजी, स्वास्तिक, मनोकामना अरू धेरै सफ्टवेयर छ, त्यसमध्ये टैली धेरै इम्पोर्टेन्ट हो बेसिक कन्सेप्टको लागि। त्यसको टैलीको म एकदमै डिटेल भिडियो लिएर आउनेछु साथी। अनि मेरो च्यानल के के विषयलाई लाइक र सब्सक्राइब गरिदिनु। ल आजको लागि यति नै। Thanks for watching my video.